कार्यक्रम कोरिया सन्देश, कोरिया सन्देश। तपाईहरुको आफ्नो कार्यक्रम कोरिया सन्देश। तपाईहरुको आफ्नो कार्यक्रम कोरिया सन्देश, कोरिया सन्देश। तपाईहरुको आफ्नो कार्यक्रम कोरिया सन्देश।
दर्शकवृन्द, अहिले म तपाईँहरू समक्ष तिनै युवाहरूको धुकधुकी बन्न सफल गायक यम बुद्ध उहाँहरूसँग छु। यम भाइ, कोरिया स्वागत छ।
धन्यवाद।
आराम छ?
हजुर, अलिअलि लामो फ्लाइट थियो अनि अब डिले पनि भयो भने पहिलो कार्यक्रम चाहिँ मिस भयो।
पुरा सङ्कट भएर नि त आउनुलाई। पहिलो कार्यक्रम भ्याइएन है। पहिलो कार्यक्रम कस्तो दिने विचार थियो?
पहिलो कार्यक्रम सधैँको जसरी
जस्तै सधैँ कसरी दिने?
सधैँ स्टेजमा गयो, गायो, दर्शकहरूसँग इन्टरेक्सन गऱ्यो।
त्यस्तो अब म आन्तरिक कुरा दिनु त्यो र्याप गीतहरू गाउन उत्प्रेरणा कसरी बन्यो, कसरी लाग्यो, कसरी जाग्यो?
म सानैदेखि एउटा कवि थिएँ। म लक्ष्मीप्रसाद देवकोटाको एकदमै ठुलो फ्यान हो। सानैदेखि लेखनमा एकदमै लगाव थियो मेरो कवितातिर। अनि यो चाहिँ कविहरूको लागि भनौँ न, हामी जस्तो नयाँ कविहरूको लागि एकदमै राम्रो विधा हो होइन। त्यसरी चाहिँ मेरो लेखनतिरबाट लगाव भयो भनौँ न।
लेखन क्षेत्रैबाट यता र्यापतिर तानियो हामी।
ऱ्यापमा पनि तपाईँको लेखन एकदमै स्ट्रङ हुनुपर्छ। यदि तपाईँमा राम्रो स्ट्रङ छैन भने लेखन, किनभने धेरै हुन्छ नि त, मान्छेले के भनिरहेको छ भनेर सुन्छ। सो राम्रो छैन भने त्यो मान्छे 2-4 वर्ष टिक्ला, कोही कोही त झटारो हानेर पनि चल्छन् नि त होइन, 2-4 वर्ष टिक्ला। तर यदि लङ टर्म हेर्ने हो भने भनौँ न, जस्तै लक्ष्मीप्रसाद देवकोटाजी अहिले पनि हामीहरूमै जीवित हुनुहुन्छ नि त उहाँको लेखले गर्दाखेरि। सो एउटा राम्रो र्याप गीत पनि त्यस्तै हुन्छ।
जस्तो के छ भने नि, र्याप गाउने मान्छे त्यति लास्ट समयसम्म टिक्दैनन्, तर यम बुद्ध चाहिँ टिकिरहेको छ। किन भन्दाखेरि उसले चाहिँ त्यो चेतना जगाउने, त्यो युवाहरूमा विकृति ल्याउने खालको चाहिँ होइन, चेतना जगाउने खालको चाहिँ गीतहरू गाउँछ भनिरहेको छ। त्यस्तो अरू केही चेतना जगाउने खालको गीत छ हामीसँग?
हामीसँग धेरै छ नि,
हल्का गुनगुनाउनु त जस्तो
हल्का त मिल्दैन होला होइन, धेरै नै छ।
ल पुरै दिउ त ल।
छन चाहिँ अहिले हल्का म सानो तपाईँलाई मेरो अस्ति भर्खरै निस्केको थियो यो चाहिँ होइन। यहाँ सबैमा रिस छ, दैवको हार यहाँ दैतीले जित छ, यस्तै नै विचित्र रीत छ, बिजुली बत्ती व्यवस्थापनमा वर्षौँ नै बित छ, अनि तपाईँलाई कस्तो छ, ठिक छ, यहाँ हाँसेर निच छ, इज्जत नै बिच छ, हामीहरू बिच नै विभिन्न हित छ, काम कुरो ठप्प, सडकमा भिड छ, तर म सक्दिनँ पर पछाडि हट्दिनँ, अब अशक्त अवस्थामा आराम गर्दै बस्दिनँ, सबै ढोङ्गी थुन्छु म, नेता सेता गन्दिनँ, म धनी गरिब भन्दिनँ, म फरक व्यवहार गर्दिनँ, म एक नेपाली हुँ, यो मेरो देश हो, आफ्नैलाई मार्छस् जब के यो तेरो देश हो, नर पन्छीको हाँसो दूर दशा देशको, सबैलाई खाल्टोमा हालेर पुर्नु नै बेस।
ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी, घरमा आमा बुवालाई ढाँटी, मर्न र मार्न तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजाने यदि एउटा बिरामी, जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काई सोध्यो ओए खाने, मैले पनि ताने सङ्कोचै नमानी। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी। गाँजा अनि गोटी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी, झ्याप नभई दिन पनि राम्रै नलाग्ने। त्यसपछि फेरि कहिले उस्तै रहेनौ हामी। नहोलौ सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोलौ सँगै आज तर म तर तेरो सम्झना।
यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। यसरी नै लागु पदार्थमा डुब्दै गयौँ, गलत निर्णय खराब परिणामको शिकार भयौँ। कतिलाई कुट्यौँ लुट्यौँ कतिलाई ठग्यौँ, घरमा आफ्नै आमा बुवासँग झर्क्यौँ, आफैमा लड्यौँ तर खान छोडेनौ। बिस्तारै हामी एकअर्कासँगै बोलेनौ, सोध्ने गर्थे साथीभाइले हाम्रो बारेमा, ऊ बिना मलाई एक रति राम्रो लागेन। अब सबै त्याग्ने मैले बाचा गरे, बाहिर ननिस्की कोठाभित्र सुतेर बसे। बिस्तारै म पढाइतिर अघि बढे, सुन्ने गर्थे ऊ अझै त्यस्तै छ भन्ने। एक दिन अचानक उसको भाइ मसँग रुन लाग्यो, मेरो मनमा भिन्न प्रश्नहरू उठ्न थाल्यो। ऊ अघिल्लो रात अस्पतालमा बित्यो रे, म माथि आकाश खस्यो, म बेहोसिए। नहोलौ सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोलौ सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। विभिन्न प्रश्नहरूको उत्तर खोज्छु म, if you never started out with cigarettes सोध्छु म। सायद हाम्रो दोस्ती पनि एउटा मिसाल हुन्थ्यो, तेरो मेरो साथ हाम्रो मनोबल विशाल हुन्थ्यो। हार पनि जित जित परिहार हुन्थ्यो, घर व्यवहार हुन्थ्यो, सम्पन्न सुखी परिवार हुन्थ्यो, दुःख सुखमा सँगै रोइन्थ्यो हाँसिन्थ्यो, तर म दाजुभाइ जसरी बाँचिन्थ्यो। के लानु छ जिन्दगी दुई दिनको नासो, त चाँडै गइस् तर एक दिन म पनि आउँछु। शान्त सुन्दर संसारमा त्यो बादल पारीको जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो, त्यसैले लड्दैछु सङ्घर्ष गर्दैछु। त कस्तो छ साथी म सन्चै छु, तेरो याद आयो अनि सम्झेर बस्दैछु, हामी फेरि भेट्छौँ भनी दिन गन्दैछु। नहोलौ सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोलौ सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले।
अच्छा, हाम्रो उमेर कति भयो अहिले?
हजुर, हामी 27 वर्षको हो।
कति वर्षको भयो हामी? 27 वर्षको। यो नि यो हो नि भोनि छ नि हाम्रो, उसको उमेरसम्म पुग्दाखेरि त अनि पुरै फाडिन्छ होला नि त हौ।
हजुर हजुर। होइन, तर कम्पेयर किन गर्नु क्या, होइन?
होइन, यो एउटा सङ्गीतको कम्पेयर हो, सङ्गीतको कम्पेयर हो।
उसको उमेर र मेरो उमेरमा खासै कम्पेयर गर्नुपर्ने केही पनि छैन र उसको विधा र मेरो विधा प्लस हाम्रो ल्याङ्ग्वेजमा पनि फरक छ। ऊ एउटा इन्टरटेनर हो, म एक समाजसेवी हो, होइन? त्यसमै फरक पऱ्यो। म एक लेखक हुँ, ऊ एक गायक हो, होइन?
लेखक इन्टरटेनमेन्ट प्लस समाजसेवी।
ऊ एक इन्टरटेनर हो, त्यसमा पनि फरक पऱ्यो, होइन त? जस्तै म गीत लेख्छु, उसले चाहिँ गीत गाउँछ नि त, होइन?
जस्तै आफै लेखेर गाउनुहुन्छ तपाईँ?
हजुर, म आफै लेख्छु।
आफै लेख्नुहुन्छ, आफै आफै सङ्गीत, आफ्नो सबै कुरा आफै हुन्छ यसमा है?
हजुर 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 हजुर। यसमा गाउने भन्दा पनि बढी रिदममा फोकस हुन्छ, अक्टेभ र स्केल मिल्नु पर्यो, अरू चाहिँ खासै त्यति त्यो मेलोडी चाहिँदैन, होइन?
शब्दको चयन।
तर हुन्छ, मेलोडी टाइपको पनि हुन्छ। अब सङ्गीत कस्तो हुन्छ त म कसरी भनौँ, किनभने नयाँ नयाँ पनि निस्किँदै जान्छ त्यसमा, होइन? सो यो ट्रु हुनु पऱ्यो, तपाईँ आफूलाई ठग्नु भएन, अरूलाई ठग्नु भएन, होइन? एउटा हुन्छ नि, र्याप भनेको तपाईँको कविता हो, राम्रो कविता।
ल, तपाईँको अन्त्यमा तपाईँको अहिले नयाँ निक्लिने एल्बमको बारेमा र मैले छुटेको कुरा के भन्न दर्शकलाई छ भने भनिदिनुहोस् त सरलाई।
नयाँ एल्बम त खासै छैन अहिले। मेरो सिपाही भन्ने एउटा गीत गरिरहेको छु मैले, भिडियो पनि आउँदैछ, नयाँ एनिमेटेड भिडियो हो। सो दर्शकहरूको माया पाइरहेको छु, अब अझै माया पाउने आश छ, होइन? अनि अझै राम्रो राम्रो प्रोजेक्टहरू, चेतनामूलक विषयहरू लिएर फेरि पनि आउनेवाला छु। सो।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईहरूको आफ्नो कार्यक्रम कोरिया सन्देश, कोरिया सन्देश। तपाईहरूको आफ्नो कार्यक्रम कोरिया सन्देश।